श्रीलङ्कामा जारी नवौं संस्करणको महिला एसिया कप टी20 प्रतियोगितामा नेपालले समूह चरणको अन्तिम खेलमा उपाधि दावेदार भारतसँग खेल्दैछ। नेपाल र भारतबीचको खेल मंगलबार राति 7:15 बजेदेखि सुरु हुनेछ। सेमिफाइनलमा पुग्न नेपाल भारत विरुद्ध जित्नै पर्ने दबाबमा छ। पहिलो खेलमा यूएईलाई 6 विकेटले हराए पनि नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भयो। पहिलो खेलमा यूएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा पूरा गर्यो। उक्त खेलमा सम्झना खड्काले 45 बलमा अभिजित 72 रनको इनिङ खेलिन्। दोस्रो खेलमा पाकिस्तान विरुद्ध भने उनले 5 बलमा 1 चौका सहित 4 रन मात्र जोड्न सकिन्। पाकिस्तान विरुद्धको खेलमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 108 रन बनायो। नेपालका लागि कविता जोशीले 23 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 31 रन बनाइन्। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11.5 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। बलिङमा नेपालका लागि कविता जोशीले मात्र 1 विकेट लिन सकिन्। नेपाल अहिले 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। डिफेन्डिङ च्याम्पियन भारत भने एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। उसले पहिलो खेलमा पाकिस्तानलाई 7 विकेटले तथा दोस्रो म्याचमा यूएईलाई 78 रनले हराएको थियो। एसिया कपमा हालसम्म नेपाल र भारतले एक खेलमा मात्र एकअर्काको सामना गरेका छन्। यी दुई टिमबीचको पहिलो भेट सन् 2016 को एसिया कपमा भएको थियो। उक्त खेलमा भारतले दिएको 121 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 21 रनमै अल आउट भयो र नेपालले 99 रनको हार बेहोर्यो। नेपाली टिम मंगलबार उक्त 8 वर्ष अघिको फराकिलो हारमा केही सुधार गर्ने योजनामा छ। नेपाल भारत विरुद्ध जितका लागि भन्दा पनि राम्रो प्रदर्शन गर्ने कोसिस गर्नेछ। 8 संस्करण सकिँदा हालसम्म भारतले सर्वाधिक 7 पटक एसिया कपको उपाधि जितेको छ। ऊ सबै संस्करणको फाइनलमा पुगेको छ। हाल भारत आइसिसी टी20 वरीयतामा तेस्रो र नेपाल 21औं स्थानमा छ। भारत विरुद्ध नेपाल प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्न सक्छ। अन्तिम खेलमा नेपालले कृतिका मरासिनी र बिन्दु रावलको स्थानमा डली भट्ट र राजमती ऐरीलाई मौका दिने सम्भावना रहेको हो। यदि भारत विरुद्ध अवसर पाएमा राजमतीको यो डेब्यू खेल हुनेछ। उनी नेपाली पुरुष टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीकी बहिनी समेत हुन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।